अनि खुसी छौ नि दुईजना
पहिला जस्तो जुत्ने होइन कि, मिलेर जानुपर्छ, मिलेर जानुपर्छ, मिलेर।
त्यही भएर त म त झन् म त बोलाएँ दुईजना जोइन रहेछ।
मिलेर कस्तो मिलेर जानु भने अब के दुईटा बुढा एउटा उमा फेरि हुनु खोज्या त त्यस्तो त होइन नि, यो त मिलेर जाउँ पो भन्छ।
त्यस्तो कुरा न पास्ट हो क्या, पास्टको कुरा नगर्नु तपाईँ, पास्टको स्थिति छ त।
हो, मैले त पास्टको कुरा छोडिसकेँ भाइ होइन। अब त्यही हो। अब म
म त झन् के अब बोलाउनु भयो कङ्ग्रेचुलेसन भन्न बोलायो के भन्नु ठानेर आएको, तपाईँ स्याड पो हुनु।
अब सुन, अब डिलुक्स अब के गर्ने त, अब मैले अब माया गरेर, मैले अब अलि माया गरेर राखेको थिएँ होइन।
हजुर।
अब तिमी पनि अलि अब तिमीलाई सुनपिदिइसकेको छु मैले।
होइन, तपाईँले माया गरे भए त्यसलाई बिचमा कम त गाह्रो भएन, तपाईँ कहाँ गायब भएको अनि त्यत्रो टाइम?
सुन त, उसको एउटा छोरी छ थाहा छ कि छैन फेरि? सुन त, छोरी पनि छ थाहा छ कि छैन फेरि? तिमीलाई पनि लाटा बनाउला मा,
ल ल ल, मलाई किन थाहा छैन, हेर्नु मलाई थाहा छैन, कति राम्रो सबै त आउँछ।
थाहा छ नि फेरि? फेरि भोलि भयो सबै कुरा अब सबै मैले सुनपिदिएपछि ला दाइ यसको पनि छोरी छ भनेर पहिल्यै भन्नु पर्दैन ल आयो भन्दा नि फेरि।
त्यो त मलाई थाहा छ है अब कस्तो।
ल ट्याक्क लाएर अनि भोटो ख्याल लाग्दैन, उसको अलि उयो गर्ने बानी छ, ल लजाउने बानी छ, ऊ भोटिनीको अलि लजाउने बानी छ, अलिकति उसलाई अलिकति मजाले फकाइ फुल्लाई है, फकाइ फुल्लाई गरेर माया।
हस्, त्यो त टेन्सन नगर्नु तपाईँ, म छु।
तिमीलाई सिकाउनै पर्दैन त, तिमीले नत्र रोइदिइहाल्छ तिमी
तपाईँले जे भन्नु न भोटुले मलाई सपोर्ट गरिहाल्छ।
है। मलाई पनि सुन न,
तपाईँ त्यस्तो भनेर इमोसनली छ यो भनेर तपाईँले जे भने पनि उसले बुझेछ।
मलाई पनि त्यही भन्थ्यो, खोइ अब अर्कैसँग बुझिदिइहाल्यो नि
अनि उसलाई त्यही कुरा चाहिँ मन परेको थियो। अनि म त अनि अरू तपाईँले गाली दिन्थ्यो होला, म गाली नै दिँदैन, बरु म आफै रोइदिन्छु।
होइन। गाली त मैले गाली त खै त्यस्तो गाली साली त दिँदैन थिएँ, खोइ अब के
आयो।
अनि तपाईँ तर होइन, तपाईँले तर उसलाई कति गाह्रो भएको थियो।
मन परेन होला।
अनि तपाईँले बिचमा
अब त्यो
ऊ
कन्ट्याक्टै
पनि ऊ के भन्छ, ऊ विदेश गएर सम्पर्क विहीन भयो नि त।
नभइदिने,
मलाई साथी चाहियो नि त।
सम्पर्क बिन होइन, अब जीवन साथी चाहिँ म फेरि यता अर्कै साथीसँग बिजी थिएँ नि त, त्यही भएर उता लक्ष्मी,
अनि त्यही भएर त त्यही थाहा भएर त आफू चाहिँ हिँड्दै अनि बिचरा भोटुलाई कम त गाह्रो भएको थियो।
त्यही भएर उसलाई त्यो पनि भयो, उसलाई अलिकति गाह्रो भयो होला।
मलाई तपाईँदेखि रिस उठ्दै थियो तर साँच्चै।
ए त्यस्तो फेरि अब त्यस्तो नगर न।
अनि त्यस्तो बिचमा त्यस्तो गर्नु हुँदैन नि त। अनि धन्न मैले धन्न कन्ट्रोल गरेँ, सम्हालेँ।
होइन त्यो त अब
अब तपाईँ अहिले आएर अनि तपाईँले यसो भनेर कहाँ हुन्छ?
ल अब अर्को एउटा यो दुईजना, यो म एक्लै गेम खेल्छु, यिनीहरूलाई त दुईजना अब मेरो त दुश्मन भइछ नि यिनीहरू त। ल दुईजना
होइन, राम्रोसँग अगाडि बढ्नु ठिक छ त।
भएछ। ओ यो भाइले त मलाई पेले आएन, ठिक छ त भनेको छ कहिले भाइ पह मा खैरिनी पटाएर देखाउँछु भाइ म अब होइन। अब मलाई त्यो यस्तो बच्चाको आमासामा हेर्न मन छैन त मलाई भाइ, हेर्दिनँ त म त्यस्तो यस्तो राम्रो माया गर्ने मान्छेहरू ल्याएको।
हजुर पट्याउनु जानु,
अब हेर खैरिनी आउँछ
तर भोटुले जति राम्रो पाउँदैन तपाईँले। तपाईँले गुमाइसक्नुभयो। अब एकचोटि सुन्नु, भगवान्ले एकचोटि दिन्छ, भगवान्ले एकचोटि दिनुहुन्छ, तपाईँले एकचोटि पनि मिस गर्नुभयो क्या।
भाइ, तिमी भ्रममा छौ, भ्रममा छौ, भ्रममा, संसार ठुलो छ, धेरै राम्री राम्रीहरू छ, आमा भ्रममा छौ भाइ तिमी।
होइन, भगवान्ले एकचोटि दिन्छ, तपाईँले मिस गर्नुभयो क्या एकचोटि, बुझ्नै सक्नु
तेरिका भाइ मलाई भगवान्ले धेरै दिएको छ,
होइन। अब दिँदैन हेर्नु।
मलाई चाहिँदैन भाइ। मलाई चाहिँ कस्तो भयो भने कहाँ के कसरी अब होइन, अब आमा सोसियल मिडियाभरि अब आमाको छोरी भिडियो भिडाइदियो यसले के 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 भन्दा थियो क्या होइन, कसरी केसहरू सल्टाउने, कसरी चाहिँ अब उ गर्ने
आमा हुनु नराम्रो हो र?
भइरहेको थियो होइन।
आमा हुनु नराम्रो र आमा नभए हामी हुन्थ्यो।
आमा त आमालाई सधैँ माया छ नि, सधैँ माया छ क्या भाइ।
माया छ।
त्यही भएर चाहिँ तिमी ठ्याक्क लाएर चाहिँ तिमी उयो गर न ठ्याक्क, मैले सुनपिदिइसकेँ तिमीलाई, बुझ्यौ नि। अब मैले सारा छोडिदिइसकेँ
ल तपाईँ त पास्ट हो, तपाईँले सुम्पिनु नसुम्पिनु कुरै छैन नि।
यो। त्यही भने अब म
तपाईँको के हातै छैन, भर्खर त बोल्दैछु, हेर्नु फेरि सुम्पिएको नभन्नु।
त्यही म के गर्नु त भाइ, अब के गर्छ, अब म के गरौँ?
खै मलाई के भन्नु, अब तपाईँ खैरिनु पठाउने भने
म होइन, म रोएर अब डिप्रेसनमा गएर म स्याड भएर बसिदिन्छु, म भएन म अति भयो मलाई।
होइन, त्यस्तो स्याड नै नहुनु न। अब तपाईँले नि अर्को पार्नु
अब तँ पनि रक्सी खाएर रो, रक्सी खाएर रो बाटोमा तँ नि।
ओहो तर यस्तो कसरी उयो नहुँदाखेरि नै रक्सी खाइदिएँ मैले।
भोटो आउँदैन फेरि आउँछ भनेर त्यसो गर्नु पर्दैन नि। अब टाइमिङ जानु
ल ठिक छ, ठिक छ, ठिक छ केटा हो, ठिक छ। अब के गर्नु त अब केटा हो गाइस है, अब मैले सबै भइसक्यो त अब होइन। ल कङ्ग्रेचुलेसन दुईजनालाई, राम्रोसितले उ गर्नु, अगाडि बढ्नु ट्याक्क लाएर।
Thank you so much.
ओहो thank you so much, अगाडि नै छ त, पख न भाइ भन्दैछु त।
ए भन्नु न, होइन कन्ट्रोलै भएन
हेर चाहिँ अगाडि नै छ, तर उसलाई चाहिँ मैले आजभोलि लास्ट मक्ख खुसी देखिरहेको छु क्या। पहिला त्यस्तो त्यो अलिकति स्याडै, तिम्रो त स्याडै देखिरहेको हुन्थ्यो नि त।
मलाई के होला। हजुर
आजभोलि दुई चार दिन यसो हेरिरहेको छु है।
त भोटुको माया नै छुट्टै छ, म त के भयो भयो।
आमामामामा, मार्छ मार्छ। अलि ख्याल गरेर गर है, भोटिनहरू अलिक कडा हुन्छ नि फेरि। यस्तो छ, दुई चार दिन गायब भयो भने त अर्कोसँग गइन्छ, तिमीले फेरि छोडेर नजाने फेरि।
होइन, कहाँ त्यस्तो हुँदैन हाम्रो त।
तिमी फेरि दुई चार दिन त अर्को दुई चारवटा जाला र फेरि तिमी चाहिँ फेरि झुन्डिने कन्डिसनमा चाहिँ नजानु फेरि।
अँ हुँदैन, त्यस्तो हुँदैन।
त्यसो चाहिँ हुँदैन नि।
मलाई फुल विश्वास छ। अब त गायब हुने नि कसरी भएको भन्ने हुन्छ नि त।
ए पुरा विश्वास पो छ, पुरा विश्वास चाहिँ नगऱ्यो भने,
होइन, मैले पुरै विश्वास गर्छु।
पुरा विश्वास चाहिँ नगर। म त योसँग मैले यसलाई उनै गरेर बसेँ नि, हामी सँगै बस्यो भने विश्वास चाहिँ लाग्दैन थियो मलाई यसको।
त्यही भएर त टुट्यो नि, विश्वास हुनुपर्छ रिलेसनमा भएपछि। त्यही कारण त हो नि, तपाईँले विश्वासै गर्नुहुन्न होला नि, कसरी भन्न सक्छु भन्नु त।
खेमेको मिङ आइसक्यो चालको भोटिनले। मिङ बेबी अहिले एकछिनपछि त्यहाँ उयो गर्छु ल, तिमी रेडी भएर बस्छ त्यहाँ। आज हामी घुम्न जानुपर्छ मिङ, आज हामी उता के अरे आज
ए भोटुलाई जेलियस हुँदैन सुनाउनु।
पोखरामा गएर स्विमिङ खेल्नुपर्छ ल तिमी र म।
तर थाहा छ भोटु यता आउँदैछ नि, होइन फेरि
भोटो कहाँ आउँदैछ अब तिमीलाई भेट्न अनि कोरिया नआएर कहाँ अनि मेरै घर आउँछ त?
कोरिया आउँदैछ नि।
अब मेरो घर आउँदैन त्यो, अब गइसक्यो त्यो।
आउँदैन अब कतै
पोखरा हनीमुन रे बेबी।
जानु न तपाईँ, कस्तो जेलियस हुँदैन हौ उसलाई, नसुनाउनु।
पोखरा ऊ त्यो म यस्तो गर्छु ल, म यस्तो क्रस फायर बाइकमा चढेर यस्तो पछाडिबाट तिमी च्याप्प समात ल, मेरो चेस्टमा यहाँ गाह्रो हुन्छ नि त, लड्न सक्छ, च्याप्प समात स्वाट स्वाट जान्छु ल। ओ my God, खोइ त दुईजना पनि सक्दैन रहेछ हामीलाई खेल्नलाई पनि। फेरि आफू दुईजना जहाँ भए पनि हामी भन्दा यहीँ हो है, हामी यहाँ हो, यहाँ हामी आफूहरू यहाँ हो। राम्रोसित आफ्नो आफ्नो ख्याल राख्नु, आफ्नो आफ्नो जिन्दगी र आफ्नो आफ्नो ट्याक्क चलाउनु, ट्याक्क लगाएर हामी यहाँ। गाइज यो हो नि त बुस्टिङमा हान्ने बेला यही हो क्या। खोइ त यिनीहरूको त सबै उयो के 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 आउँछ भन्दै थियो त अघि भोटिनले,
के आउँछ?
परिवार लिएर आउँछ भने होइन,
खोइ गाइस डबल ट्याप गरौँ न।
परिवार त्यहाँ छ भन्दैछ।
ट्याप ट्याप हान्नु त भएन,
अरे के हो यो?
यत्रो मान्छे हौ।
खेलाडी हौँ खेलाडी, हामी खेलाडी। ओइ मलाई त यो त बक्सिङ प्लेयर जस्तो आएको छ। वा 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 गाइज गाइज गाइज, सो सबैले कुरिरहनु भएको दिदीलाई सबैले कहाँ जानुभयो भनेर भन्नुभएको थियो होइन। ऊ चाहिँ उता टुरमा गएको थियो अनि फाइनली आइसकेको छ। सो सबजना welcome भनिदेऊ डिलौडिटलाई, सबजनाले welcome पनि यस्तो किसिमले भयो क्या। वाउ, सबजनाले thank you so much भनिदिनु। गाइज के हो गाइज, के हो, खोइ त सकिन त।
अँ तर ठ्याक्कै तर कस्तो सको बाजा बजाएको आइदियो ल।
तर तपाईँ नै आउनुपर्छ नि, राम्रो बजाउनु।
ल म बाजा र म उयो पनि गर्न आउँछ नि मलाई, के अरे क्यामेरा त्यो फोटोसोटोहरू खिच्दाखेरि ट्याक्क लाएर होइन,
अँ बेर्सिनु होला।
एक झिक्ने होला नि त, फोटोसोटोहरू पनि खिचिदिन्छु नि त म। रोमान्टिक आफूहरू ट्याक्क लाएर ट्याक्क किसिनहरूमा अलिक नजिक नजिक यो नजिक आउनु त, यो हो।